स्वागत छ यहाँहरूलाई अर्को एक भिडियोमा। 2019 को नोभेम्बरबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 विश्वभरमा करिब करिब 4 करोड मानिसलाई कोरोना भाइरसले संक्रमित पारिसकेको छ, जसमध्ये 10 लाख कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ भने करिब 3 करोड मानिस कोरोना भाइरसलाई जित्न सफल भएका छन्। र जति पनि कोरोना भाइरस संक्रमित ठिक भए, करिब करिब 3 करोड संक्रमित, उनीहरू कुनै पनि कोरोना भाइरसको औषधि, कोरोना भाइरसको भ्याक्सिनबाट ठिक भएका होइनन्। उनीहरूले आफ्नै शरीरको रोग प्रतिरोधक क्षमताले गर्दा उनीहरू ठिक भएका हुन्। उनीहरूको इम्युन सिस्टमले नै कोरोनालाई पराजित गरेको हो। बिना कुनै भ्याक्सिन, बिना कुनै औषधि कसरी कोभिड-19 अन्य भाइरस तथा ब्याक्टेरियाबाट हामी मानिसहरू ठिक हुन्छौँ, कसरी हाम्रो शरीरले यो भाइरसहरूसँग फाइट गर्छ, यसको बारेमा आज म तपाईहरूलाई बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। जब पनि कोरोना भाइरस या कुनै पनि भाइरस तपाईको शरीरमा प्रवेश गर्छ कुनै पनि माध्यमद्वारा, त्यो भाइरस या ब्याक्टेरियाले तपाईकै शरीरको रिसोर्सलाई प्रयोग गरेर मल्टिप्लाई हुन थाल्छ। बिस्तारै त्यो भाइरसहरू 100बाट 200, 200बाट 400 हुँदै तपाईको शरीरलाई कैयौं भाइरसले संक्रमित गर्न थाल्छ। यसरी जब भाइरसको संख्या एकदमै धेरै हुन्छ र तपाईको शरीरमा भाइरसले संक्रमण गर्न थाल्छ, त्यति बेला हाम्रो शरीरको गार्ड सेल, जसलाई म्याक्रोफेजेस भन्ने गरिन्छ, म्याक्रोफेजेस सेल भाइरस या ब्याक्टेरियाहरूसँगको युद्धमा भाग लिन भाइरसहरूको अगाडि आउने गर्दछ। जब यो म्याक्रोफेजेस सेल भाइरसहरूसँगको युद्धको मैदानमा आउँछ, यसलाई एकदमै धेरै पानीको आवश्यक पर्ने गर्दछ। त्यसैले कुनै पनि भाइरस या ब्याक्टेरियाबाट संक्रमित भएपछि संक्रमित व्यक्तिले एकदमै सुक्खा महसुस गर्ने गर्दछ, किनकि धेरैभन्दा धेरै पानी म्याक्रोफेजेस सेल्सले प्रयोग गर्ने गर्दछन् भाइरसहरूसँग लड्नको लागि। र यो हाम्रो म्याक्रोफेजेस सेल भाइरस या ब्याक्टेरियासँग फाइट गर्न थाल्छ। भाइरस र हाम्रो शरीरको म्याक्रोफेजेस सेल्स बीच एक घमासान युद्ध चल्छ र धेरैजसो केसमा हाम्रो शरीरको म्याक्रोफेजेस सेल्सले सम्पूर्ण भाइरस या ब्याक्टेरियालाई खत्तम गरिदिन्छ, सबैलाई मारिदिन्छ। कुनै पनि सामान्य भाइरस या सामान्य ब्याक्टेरियालाई म्याक्रोफेजेस सेल्सले सजिलैसँग मार्न सक्छ, सजिलैसँग खत्तम गर्न सक्छ र हामी फेरि स्वस्थ फिल गर्छौँ। तर यदि भाइरस अलि जटिल छ, भाइरस अलि शक्तिशाली छ भने म्याक्रोफेजेस सेल्स मात्रै भाइरससँग फाइट गर्न सक्दैन। जस्तै उदाहरणको लागि कोरोना भाइरस। कोरोना भाइरसलाई खत्तम गर्नको लागि म्याक्रोफेजेस सेल्स मात्र काफी हुँदैन। यदि संक्रमण एकदमै धेरै छ भने जब म्याक्रोफेजेस सेल्सले मात्र भाइरससँग फाइट गर्न सक्दैन, तब उनीहरूले मेसेन्जर प्रोटिनको मार्फत ब्याकअप मगाउने गर्दछन् र त्यो ब्याकअप हो न्युट्रोफाइल्स। जब न्युट्रोफाइल्सले म्याक्रोफेजेसबाट म्यासेज पाउँछ कि उनीहरू एक शक्तिशाली भाइरससँग फाइट गरिरहेका छन्, त्यसपछि न्युट्रोफाइल्सको ब्याकअप टिम तत्कालै म्याक्रोफेजेसलाई सपोर्ट गर्न पुग्छ। न्युट्रोफाइल्स र म्याक्रोफेजेस दुवै मिलेर भाइरस या ब्याक्टेरियासँग फाइट गर्न थाल्छन् र जब म्याक्रोफेजेस र न्युट्रोफाइल दुवै मिलेर भाइरस या ब्याक्टेरियासँग युद्ध गरिरहेका हुन्छन्, लडाईँ गरिरहेका हुन्छन्, त्यो बेला हाम्रो शरीरको तापक्रम बढ्न जान्छ, जसलाई ज्वरो भन्ने गरिन्छ। त्यसैले हामी कुनै पनि भाइरस या ब्याक्टेरियाबाट इन्फेक्टेड छौँ भने हामीलाई ज्वरो आउनुको कारण त्यही हो। हामीले यो बुझ्न जरुरी छ कि न्युट्रोफाइल्स र म्याक्रोफेजेस मिलेर हाम्रो शरीरको दुश्मन ब्याक्टेरिया या भाइरससँग फाइट गर्दैछन्। त्यसै बेला हाम्रो शरीरको तापक्रम बढेर ज्वरो आएको हो। यदि भाइरस या ब्याक्टेरियाको संक्रमण त्यति धेरै कम्प्लिकेटेड छैन भने म्याक्रोफेजेस र न्युट्रोफाइल्स यी दुई सेल मिलेर ब्याक्टेरिया तथा भाइरसलाई पूर्ण रूपमा खत्तम गर्न सक्छन्। तर यदि भाइरस या ब्याक्टेरियाको संक्रमण एकदमै ज्यादा छ भने म्याक्रोफेजेस र न्युट्रोफाइल्सले यसको इन्फर्मेसन हाम्रो इम्युन सिस्टमको हेड सेल डेन्ड्रिटिक सेललाई यसको इन्फर्मेसन पठाउने गर्दछन्। उनीहरूले डेन्ड्रिटिक सेललाई इन्फर्मेसन दिन्छन् कि भाइरस एकदमै खतरनाक छ र संक्रमण ज्यादा भइसकेको छ, हामीलाई अझ शक्तिशाली ब्याकअप चाहियो भनेर उनीहरूले डेन्ड्रिटिक सेललाई इन्फर्मेसन पठाउने गर्दछन्। डेन्ड्रिटिक सेलको आफ्नो एक बेग्लै फौज हुन्छ जसलाई टी सेल भनिन्छ। अब डेन्ड्रिटिक सेलले टी सेललाई युद्धको मैदानमा पठाउने तयारी गर्छ। त्यसपछि डेन्ड्रिटिक सेल आफै भाइरस या ब्याक्टेरियाको सामु गएर भाइरस या ब्याक्टेरियाको सारा इन्फर्मेसन बटुल्ने काम गर्दछ। त्यसपछि डेन्ड्रिटिक सेल गएर आफ्नो आर्मी टी सेललाई भाइरसको सम्पूर्ण जानकारी दिन्छ। त्यसपछि हजारौं टी सेलहरू डेन्ड्रिटिक सेलको इन्फर्मेसन अनुसार आफैले आफूलाई तयार गर्छन् र उनीहरूमा एक ट्रेनिङ हुन्छ। भाइरसको नेचर अनुसार यसलाई कसरी खत्तम गर्न सकिन्छ भनेर त्यही तरिकाले उनीहरू तयारी थाल्ने गर्दछन्। हजारौं मात्रामा टी सेलहरू तयार हुन्छन् र केही टी सेलहरू असक्षम पनि हुन्छन्, तर केवल सक्षम टी सेलहरू मात्र भाइरस या ब्याक्टेरियासँगको युद्धको मैदानमा उत्रिन्छन् र जति पनि सक्षम टी सेल हुन्छन्, भाइरस या ब्याक्टेरियासँग फाइट गर्नको लागि सक्षम टी सेलहरू फेरि आफैमा मल्टिप्लाई हुन थाल्छन् र हजारौंको सङ्ख्याबाट करोडौंको सङ्ख्यामा टी सेलहरू उत्पादन हुन्छन् र केही टी सेलहरू मेमोरी टी सेलको रूपमा पनि परिणत हुन्छन्। मेमोरी टी सेल उनीहरू आफै युद्धको मैदानमा जाँदैनन्, तर उनीहरूले भाइरस या ब्याक्टेरिया सम्बन्धी डिटेल आफूसँग राख्ने गर्छन् र त्यो टी सेल सधैँ हाम्रो शरीरमा उपलब्ध हुन्छ र भविष्यमा फेरि पनि सेम भाइरस या ब्याक्टेरिया शरीरको भित्र प्रवेश गरे टी सेलहरू पहिलादेखि नै तयारी अवस्थामा रहेका हुन्छन् भाइरस या ब्याक्टेरियासँग फाइट गर्नका लागि, किनकि मेमोरी टी सेलसँग अलरेडी त्यो ब्याक्टेरिया या भाइरसको डिटेल जसरी मोबाइल फोनको मेमोरीमा स्टोर भएको हुन्छ त्यसरी नै स्टोर भएर बसेको हुन्छ र दोस्रो पटक उनीहरूले त्यो भाइरसलाई सजिलै चिन्छन् र पूर्व तयारी अवस्थामा रहेर नै उनीहरूलाई खत्तम गर्ने गर्दछन्। र बाँकी नर्मल टी सेल जब भाइरस या ब्याक्टेरियासँग युद्ध गर्नका लागि युद्ध मैदानमा जान्छन्, उनीहरूले आफ्नो बाटोमा बी सेललाई भेट्ने गर्छ। बी सेल जसले युद्ध गर्नका लागि सबैभन्दा पावरफुल हतियारलाई प्रड्युस गर्ने काम गर्दछ। बी सेल त्यो हतियारको फ्याक्ट्री हो जुन हतियार भाइरसहरूसँग युद्ध गर्नको लागि सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण हुन्छ। करोडौंको मात्रामा रहेको बी सेलले एक शक्तिशाली हतियार उत्पादन गर्छ र त्यो हतियार हो एन्टिबडिज। बी सेलले करोडौं मात्रामा एन्टिबडिज प्रड्युस गरेर त्यसलाई भाइरससँग लड्नको लागि पठाइरहेको हुन्छ। त्यो सँगसँगै टी सेल पनि भाइरससँग युद्ध गरिरहेको हुन्छ। त्यस्तै न्युट्रोफाइल्स र म्याक्रोफेजेस यी सबै मिलेर हाम्रो शरीरमा भएको भाइरस या ब्याक्टेरियालाई नष्ट गरिदिन्छन् र अन्त्यमा हाम्रो इम्युन सिस्टम विजयी हुन्छ, जसमा macrophages, neutrophils, dendritic cell, T cell र बी सेलको अहम भूमिका रहेको हुन्छ हाम्रो इम्युन सिस्टम विजयी हुनुमा र कुनै पनि व्यक्ति भाइरस या ब्याक्टेरियाबाट मुक्त हुने गर्दछ र नर्मल अवस्थामा फर्किएर आउँदछ। उसको स्वास्थ्य बिल्कुलै नर्मल हुने गर्दछ। जब टी सेल र बी सेल ब्याक्टेरियासँग फाइट गरेर विजय प्राप्त गर्छन्, त्यसपछि उनीहरूको हाम्रो शरीरमा कुनै पनि काम हुँदैन र टी सेल र बी सेलले आफूले आफैलाई नष्ट गरिदिन्छन्। उनीहरू आफै मरेर जान्छन्, किनकि टी सेल र बी सेलको लागि एकदमै धेरै मात्रामा एनर्जी चाहिन्छ र त्यो एनर्जी हाम्रो शरीरको नियमित फङ्सनहरूमा प्रयोग होस् भनेर उनीहरूले आफैले आफैलाई नष्ट गरिदिन्छन्। तर मेमोरी टी सेल सधैँ हाम्रो शरीरमा रहेको हुन्छ, जसले भाइरस या ब्याक्टेरियाको सम्पूर्ण डिटेल बोकेर रहेको हुन्छ र पुनः सेम भाइरस हाम्रो शरीरमा प्रवेश गरेमा हाम्रो इम्युन सिस्टम पूर्व तयारी अवस्थामा रहेको हुन्छ। मैले तपाईहरूलाई हाम्रो इम्युन सिस्टमको बारेमा एकदमै सामान्य तरिकाले बताएको छु। यसको प्रोसेस एकदमै धेरै कम्प्लिकेटेड हुन्छ हाम्रो शरीरभित्र, तर मैले तपाईहरूलाई सकेसम्म सिम्प्लिफाई गरेर सरल तरिकाले बताउने कोसिस गरेको छु। आजको लागि यति नै। भिडियो मन परेमा कृपया लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट पनि गर्नुहोला आफ्नो विचार। धन्यवाद, नमस्कार।